नमस्कार, म मदन खाती। दर्शकवृन्द, जेन–जी विद्रोहपछि विकसित बदलिदो राजनीतिको विषयमा लगातार समाचार र विश्लेषण यहाँहरूलाई हामी प्रस्तुत गरिराखेका छौँ। यसै क्रममा आज स्टुडियोमा हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी। उहाँसँग आज हामी जसरी जेन–जी विद्रोहपछि राजनीति बदलियो, तर बदलिँदै गर्दाखेरि लगातार विभिन्न प्रश्नहरू उठिराखेका छन्, चाहे त्यो संसद विघटनको विषय होस् वा सरकार गठनको विषय होस् वा सरकार गठन हुँदै गर्दाखेरि त्यहाँ सहभागिताको विषयलाई लिएर होस् वा अब निर्वाचनको लागि भनेर गठन गरिएको सरकार निर्वाचन गराउन सक्ने नसक्ने अथवा सुशासनको जुन जेनजीहरूको मुद्दा थियो त्यो विषयमा सरकारले गरिराखेको काम कारवाही त्यतातर्फ उन्मुख छ या छैन, लगातार यी प्रश्न पनि उठिराखेका छन्। आज हामी यिनै प्रश्नमा केन्द्रित रहेर संवाद गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
धन्यवाद मदन सर।
भाद्र 23 र 24 पछि सरकार गठन भयो, यहाँ आफैले चाहिँ जुन जेन–जी विद्रोह र त्यसपछि राजनीति जसरी बदलियो नि, चाहे त्यो संविधानको विषयलाई लिएर होस्, संसदको विषयलाई लिएर होस्, सरकारकै विषयलाई लिएर होस्, कसरी हेरिराख्नु भएको छ यो विषय?
मदनजी, धेरै धेरै धन्यवाद। यो प्रश्न एकदमै महत्त्वपूर्ण छ, किनभने मुलुकमा जब असन्तोष हुन्छ, राजनीतिले मुलुकलाई ठिक दिशामा डोर्याउन सक्दैन, नागरिकहरूको जीवनस्तर गुणस्तरीय बन्दैन, नागरिकहरू आफ्नै मुलुकभित्र उनीहरूको आशामा तुषारापात हुन्छ, होपलेसनेस बढ्छ, डिससेटिस्फ्याक्सन बढ्छ, त्यस्तो अवस्थामा विद्रोह जन्मिन्छ। त्यो विद्रोहले तत्कालीन समाजमा उठेका समस्याहरूको सम्बोधन गर्नका लागि आउँछ। यो मुलुकमा सरकार नभएकाले सरकार बनाइएको पनि होइन, निर्वाचन नभएकाले निर्वाचन गर्न सरकार चाहिएको पनि होइन, जनप्रतिनिधिहरूको सरकार नभएकाले सुशीलाजीको सरकार चाहिए पनि होइन। त्यसले फन्डामेन्टल हेर्नुपर्ने कुरा कहाँ छ भने त्यो विद्रोहलाई वैधानिक रूपमा जसरी ल्यान्डिङ गर्नु पर्थ्यो, त्यसका एजेन्डाहरूलाई सक्सेस स्टोरी बनाइनु पर्थ्यो या सफलतामा अवतरण गराउनु पर्थ्यो, त्यो काम सुरुका दिनदेखि अर्थात् 25 गतेका दिनदेखि हुन पाएन। किन मैले यो भनिरहेको छु भने त्यो नेगोसिएसनको विषय सबभन्दा पहिला त आर्मीले राम्रो भूमिका खेल्यो, किन मुलुक अस्तव्यस्त अवस्थामा थियो। तर पोलिटिकल नेगोसिएसन आर्मीले गर्ने नै होइन, आर्मी बाध्य थियो वास्तवमा। हामी त्यो अवस्थामा पुग्यौँ, त्यो नै एउटा हाम्रो राजनीति पराजित भएको अवस्था हो। दोस्रो अवस्था, त्यो पोलिटिकल नेगोसिएसन राष्ट्रपतिले आह्वान गर्नु थियो, राष्ट्रपति कार्यालय आफै इन्भल्भ भएर राष्ट्रपतिले गर्ने हो। बिचमा आर्मी चाहिँ मिडलम्यानको रूपमा काम गर्यो र यो मिडलम्यानको रूपमा काम गर्दाखेरि जो नेगोसिएसनमा गए, खास गरिकन जेन–जीका केही व्यक्तिहरू र जेन–जीलाई प्रतिनिधित्व गर्दै ओम अर्यालजी र सुशीला कार्कीजी जुन नेगोसिएसनमा रहनुभयो, उहाँहरूले त्यहीँबाट जेन–जी मुभमेन्टलाई धोका दिनुभयो। किनभने आन्दोलन सफल भइसके पछाडि हार्ने पक्ष र जित्ने पक्षका बिचमा पोलिटिकल सेटलमेन्टलाई लिगलाइज गर्नका लागि एउटा सम्झौता गरिन्छ। राष्ट्रपति र जेन–जीको बिचमा एउटा सम्झौता हुनुपर्थ्यो, लिखित सम्झौता। त्यसमा दुवै पक्षले हस्ताक्षर गर्थे र त्यो सम्झौतामा संविधानका के के कुराहरू संशोधन गर्ने, नयाँ बन्ने सरकारको पावरहरू के के हुने, राजनीतिक सुधार कसरी गर्ने, के के कुरामा परिवर्तन गर्न के कस्ता एजेन्डाहरू स्थापित गर्ने भन्ने कुरा डिटेल एउटा प्रोग्राम हुन्थ्यो। अनि त्यो प्रोग्रामलाई संविधान संशोधन गरेर कानुन बनाएर लागू गर्नु पर्थ्यो। उहाँहरूले के गरिदिनु भयो, संसद विघटन हाम्रो बटम लाइन भनेर संसद विघटन गराउन नै उहाँहरू लागि पर्नुभयो। अब संसद विघटन भएपछि तपाईँ संविधान संशोधन गर्न सक्नुहुन्न, संविधान संशोधनको बाटो हट्यो। सम्झौता गर्नुपर्छ भन्ने माग पनि उहाँहरूले राख्नु भएन। पहिलो सम्झौता नगराउन साथ जेन–जीलाई लेजिटिमेसी दिने, जेन–जीको वैधानिकता त्यत्रो आन्दोलनको राज्यबाट रेकग्निसनै भएन, त्यहीँनिर तुषारापात भयो। दोस्रो, संविधानमा संशोधन गर्न दिइएन यो संविधान बचाउने नाममा। संविधान त वास्तविक रूपमा त्यो बेला बस्थ्यो, यो संविधानका नराम्रा पक्षहरू, अवरोधका पक्षहरूलाई हटाएर संविधानलाई परिमार्जन गरेर जाँदा संविधान बस्थ्यो। संविधान फाल्नुपर्छ भन्ने धेरै ठुलो माग पनि होइन।
परिमार्जन गर्ने माग न हो।
आजको दिनमा यो संविधान चाहिँ जीवित छ कि मृत अवस्थामा छ कि कुन अवस्था? किनकि जस्तो सरकार गठन भनेर जुन बताइएको छ, प्रतिनिधि सभाको सदस्य यदि यो संविधान अन्तर्गत मान्ने हो भने त 76 अन्तर्गतका विभिन्न धारा हुँदै जानुपर्ने होला।
हजुर,
अहिले त्यो देखिया छैन। विद्रोहको जगमा चाहिँ राजनैतिक दलको सहमति पनि लिएर अहिलेको संविधान बचाउने नाममा राष्ट्रपतिबाट राष्ट्रपतिको एउटा भूमिका सहित चाहिँ यो सरकार गठन भइराखेको अवस्था छ। कसैले होइन यो संविधान बच्यो, राष्ट्रपतिले संविधान बचाउनु भयो, सेनाको भूमिकाको पनि प्रशंसा गरिराखेको अवस्था छ भने अर्कोतर्फ होइन यो संविधान पनि यति बेला चाहिँ त्यो बचेको अवस्था होइन, एउटा कोमाको अवस्थामा छ। अर्कोतर्फ चाहिँ यो सरकार जुन बनेको छ यो आफैमा अवैधानिक, संसद विघटन पनि अवैधानिक भन्ने कोणबाट पनि विश्लेषण भइराखेको छ। यहाँलाई चाहिँ के लाग्छ, कुन तर्क अलिक बलियो छ?
मलाई के लाग्छ भने संविधानमाथि फ्रड भएको छ, फ्रड अन कन्स्टिट्युसन। संविधान छ, संविधान जीवित छ, तर संविधानमाथि फ्रड भएको छ, छली भएको छ, फ्रड अन कन्स्टिट्युसन भएको छ।
ठगी भएको छ, छली।
त्यो कसरी भने संविधान जीवित हुँदाखेरि धारा 76 भन्दा बाहिरबाट सरकार बन्न सक्दैन। यो संविधानले अन्तरिम सरकारको परिकल्पना गरेको छैन, पहिलो कुरा। त्यसैले सुशीला कार्कीजी अन्तरिम सरकारको प्रधानमन्त्रीको रूपमा आउन सक्नुहुन्न। धारा 76 भन्दा बाहिरबाट सरकार बन्दैन। राष्ट्रपतिलाई धारा 76 भन्दा बाहिर गएर सरकार बनाउने अधिकार यो संविधानले दिएको छैन। राष्ट्रपतिसँग कार्यकारी अधिकार छैन। त्यो कार्यकारी अधिकार धारा 76 अन्तर्गत मात्रै प्रयोग गर्न सकिन्छ त्यो अधिकार। तर भयो कि सुशीलाजीहरूले हाम्रो बटम लाइन संसद विघटन भनिदिनु भयो, अन्तिममा त त्यही बटम लाइन पनि छोडेर पहिला आफू प्रधानमन्त्री बन्नुभयो, अनि आफू प्रधानमन्त्री बनेर संसद विघटनको सिफारिस गर्नुभयो। सिक्वेन्स त यो छ नि। राष्ट्रपतिले सुशीलाजीलाई प्रधानमन्त्रीको रूपमा नियुक्त गर्दाखेरि संविधानको कुनै पनि धारा टेक्न सकेनन्। एउटा जेनरलिस्टिक स्टेटमेन्ट दिएर गरे, त्यहाँ नै फ्रड भयो। दोस्रो फ्रड, क्याबिनेट गभर्मेन्टले मात्रै संसद विघटन गर्छ, त्यो पनि सर्वोच्च अदालतले विभिन्न मुद्दामा कस्तो अवस्थामा मात्रै गर्न पाइन्छ भनेर बोलिसकेको छ। अन्य कुनै पनि विकल्प नभएमा मात्रै संसद विघटन गर्न पाइन्छ। संसदभित्रबाट सरकार बन्न सक्ने कुनै पनि विकल्प नभएमा सरकारभित्रबाट संसदभित्रबाट सरकार बन्ने त अवस्था थियो, त्यो सरकार ग्राह्य थिएन। त्यस्तो अवस्थामा धारा 76लाई नै निलम्बन गरेर या त्यसलाई खारेज गरेर त्यसको सट्टामा संसद गरेर अर्को धारा राखेको भए सरकार बन्न सक्थ्यो। त्यसले संविधान संशोधन गर्न नदिएर फ्रड भयो, पहिलो समस्या।
यदि यहाँले जुन बताइराख्नु भएको जस्तो भाद्र 23 गते विद्यार्थीहरूले जुन आन्दोलन गरे त्यसमा चाहिँ भएको प्रहरी दमन, भाद्र 24 गतेको फेरि सार्वजनिक सम्पत्तिदेखि व्यक्तिगत सम्पत्तिमा भएको तोडफोड, आगजनीको कुरा, त्यसपछि सेनाको भूमिका, सेना राजनैतिक रूपमा पनि त्यो नेगोसिएसनमा संलग्न भइराखेको अवस्था र पछि राष्ट्रपति सार्वजनिक भइसकेपछि राष्ट्रपति सरकार निर्माण र अहिले जुन मन्त्री परिषद विस्तारसम्म आजको दिनमा हामी कुरा गऱ्यौँ भने मन्त्री केही थपिएको अवस्था पनि छ। यो क्रमैसँग हेर्दै गर्दाखेरि भाद्र 23 देखि आज जुन मन्त्री परिषद विस्तार भएको अवस्था छ नि, कहाँ कहाँनिर के के यो त्यो एक अनुसार एकले अर्कोलाई चाहिँ त्यो सिलसिलाबद्ध क्रमागत रूपमा मिलिराखेका जस्तो लाग्छ कि कतै चाहिँ एकपछि अर्को चाहिँ जसरी मानिसहरू विभिन्न त्यो अहिले यो मिल्या छैन, कहाँ भयो, हाइज्याक भयो लगायतका कुराहरू आइराखेका छ नि, यहाँ आफैले हेर्दाखेरि चाहिँ भाद्र 23 देखि आज हामी मन्त्री परिषद विस्तारसम्म आइपुगेका छौँ नि, कहाँनिर के के गलत भयो जस्तो लाग्छ अथवा ठिकै हो जस्तो लाग्छ?
हजुर, मलाई छोटकरीमा भन्दाखेरि अहिलेको सरकारलाई संविधानले चिन्दैन। यो अहिलेको सरकार असंवैधानिक छ, पहिलो कुरा। हामी संविधानभित्र बसेर कुरा गर्ने हो भने कि चाहिँ यो संविधानलाई खारेज गरेर अर्को संविधानमा जानु पर्थ्यो, त्यो म्यान्डेट पिपुलसँग छ, सभरेन पिपुलसँग हुन्छ। तर सधैँ संविधान बनाइरहने कामले मुलुकलाई अस्थिर बनाउँछ। त्यसैले यही संविधानलाई संशोधन गरेर नगएका कारणले धारा 76 भन्दा बाहिर बनेको सरकार असंवैधानिक छ र संसद विघटन पनि संवैधानिक रूपमा हेर्दा असंवैधानिक छ, किनकि सुशीला कार्कीजीले संसद विघटन गर्न पाउनुहुन्न। धारा 76 को सरकारले मात्रै संसद विघटन गर्न पाउँछ। अब यो कन्टेक्स्टलाई हेर्दाखेरि एकछिन मानौँ हामीले कतिपय कुरालाई एकछिन आँखा चिम्लिदिउँ। मैले संविधान र कानुनको विद्यार्थी भएको कारणले मैले त व्यक्तिगत रूपमा आँखा चिम्लिन मिल्दैन, तर मुलुकको पोलिटिकल क्राइसिसलाई हेरेर आँखा चिम्लिदिउँ भन्ने दृष्टिकोणलाई मान्ने हो भने धेरैले डक्ट्रिन अफ नेसेसिटीको कुरा गर्छन्, त्यसलाई एकदमै गलत रूपमा व्याख्या गरिरहेका छन्। डक्ट्रिन अफ नेसेसिटीले संविधानलाई बङ्ग्याउने, परिमार्जन गर्ने, संशोधन गर्ने, खारेज गर्ने, संविधानमा नभएका काम गर्न छुट दिँदैन। संविधानभित्रबाट संविधानमा देखिएका प्राविधिक त्रुटिहरू, कमी कमजोरीहरूलाई तत्कालीन अवस्थामा रिजल्भ गर्नका लागि मात्रै doctrine of necessity within the bracket of constitution, संविधानको दायराभित्र बसेर मात्रै गर्न सकिन्छ। त्यो भनेको चाहिँ अहिलेको संविधानको धारा 305, पहिलाको संविधानको धारा 127, यो दुईटामा फरक छ। पहिलाको धारा 127 मन्त्री परिषदको सिफारिस बिनै राजाले गर्न सक्थे, राजासँग वाइट पावर दिइएको थियो, या मन्त्री परिषदको सिफारिसमा पनि गर्न सक्थे, त्यो वाइट पावर थियो। तर अहिलेको धारा 305 चाहिँ कस्तो छ भने प्रधानमन्त्रीको सिफारिसमा मात्रै, त्यो पनि संसदको निर्वाचन भएर प्रतिनिधि सभाको बैठक नबस्दा कुनै समस्या बाधा पऱ्यो भने त्यसलाई फुकाउने, त्यसलाई डक्ट्रिन अफ नेसेसिटी भनिन्छ। त्यहाँ मात्रै सीमित गर्यो। हाम्रो संविधान निर्माणकर्ताले त्यहाँ लगेर सीमित गरे। त्यसले कन्स्टिट्युसनका पाइला पाइलामा जेन–जी आन्दोलनलाई संस्थापित गर्न, त्यसका एजेन्डालाई सफलतामा पुर्याउनका लागि भएका अवरोधहरू हटाउनुपर्छ भन्ने कुरा नेगोसिएसनमा उठ्नु पर्थ्यो। त्यो कुरा नेगोसिएसनमा नउठेर छिटो छिटो यो संसद विघटन गराइदिएपछि यो संविधान संशोधन गर्न पाइँदैन र जेन–जी आन्दोलन समाप्त हुन्छ, यसका उद्देश्यहरू पुरा हुँदैन भन्ने र पुरानै दलहरूलाई फेरि फर्काउन सकिन्छ भन्ने दूषित नियतका साथ काम गरियो। त्यहाँबाट समस्या सिर्जना भयो।
तर अहिले जस्तो यहाँले संवैधानिकताकै जुन प्रश्न उठाइराख्नु भएको छ सरकारको, तर कानुनी संविधानवाद अन्तर्गत होइन कि राजनैतिक संविधानवाद अन्तर्गत चाहिँ यदि सरकारले चाहिँ एउटा नागरिकको अधिकारको संरक्षण र अर्कोतर्फ चाहिँ जुन सरकार छ यदि स्वेच्छाचारी भयो भने त्यसलाई चाहिँ स्वेच्छाचारी होइन एउटा विधि अनुसार अगाडि बढाउनको लागि, जस्तो भाद्र 24 र त्यसपछि हेर्दै गर्दाखेरि त एउटा सरकारविहीनताको अवस्था, नागरिकहरूको अधिकार चाहिँ त्यो आतङ्कित भइराखेको डरको माहौल, कतै न कतै त्यसलाई हेऱ्यो भने त नागरिकका त्यो आधारभूत अधिकारको बाँच्न पाउने अधिकारकै संरक्षणको लागि पनि एउटा सरकार आवश्यक भइराखेको अवस्था, अर्कोतर्फ चाहिँ योभन्दा अघिल्लो सरकार जुन थियो काम चलाउ त्यो चाहिँ नागरिकले मन नपराइसकेपछि अथवा संसदबाट जुन आउने व्यक्ति संसदमै आग लागि भएको अथवा संसदप्रति नै अविश्वास रहिराखेका बेलामा त योभन्दा उत्तम विकल्प अर्को थिएन भन्ने कोर्टबाट पनि तर्क आइराखेको छ नि।
योभन्दा उत्तम विकल्प के थियो भने सरकार त 27 गते राति बन्यो, 25, 26, 27 3 दिन टाइम थियो, 3 दिन भने प्रशस्त समय हो। त्यो 3 दिनमा सम्झौता गर्न सकिन्थ्यो जेन–जी र राष्ट्रपतिको बिचमा, संविधान संशोधन गर्न सकिन्थ्यो अनि संसद विघटन गर्न सकिन्थ्यो। त्यो भएको भए राष्ट्रिय सभाले पार्ने नकारात्मक असरको पनि सम्बोधन हुन्थ्यो, धारा 305 को पनि सम्बोधन हुन्थ्यो, अध्यादेशको पनि सम्बोधन हुन्थ्यो, धारा 76 को पनि सम्बोधन हुन्थ्यो, अन्य टेक्निकल कुराहरू पनि सम्बोधन हुन्थे। त्यो काम नगराएर जानी बुझिकन त्यो काम गर्न नदिएर जसरी संसद विघटन गरियो त्यहाँबाट प्रब्लम सिर्जना भयो। त्यसैले सरकार छिटो छिटो बनाउनु पर्थ्यो भने छिटो त 25 गते नै बन्थ्यो।
तर जेन–जीको अहिलेको जो नेगोसिएसनमा संलग्न हुनुहुन्थ्यो जस्तो सुदन गुरुङकै, उहाँकै पछिल्ला अभिव्यक्तिहरू हेऱ्यो भने यो संविधान राख्ने कि के गर्ने भन्ने विषयमा दोधारमा छु भन्ने कुरा एउटा उहाँको त्यो अभिव्यक्ति उहाँहरू नै एउटा अलमलमा राखेको त्यसले त सङ्केत गरिराखेको छ। अर्कोतर्फ चाहिँ एउटा कुनै निश्चित समूह वा पार्टी, राजनैतिक दल वा संस्थाले यो आन्दोलन हाँकी नराखिराखेका अवस्थामा चाहिँ त्यो को हो जेन–जी, कसँग वार्ता गर्ने, त्यही खालको अलमलले त यो अवस्थामा ल्याएन हामीलाई।
अनि त्यो पनि थियो, त्यो किनभने त्यो त हरिजेन्टल किसिमको मुभमेन्ट थियो, त्यसको नेतृत्व पनि थिएन, त्यसको एउटा राजनैतिक पोलिटिकल प्रोग्राम पनि थिएन, पोलिटिकल लिडरसिप पनि थिएन। सबै लिडर, सबै जेन–जी सफल नहुँदा कोही पनि लिडर हुँदैन थियो, त्यो सफल हुँदाखेरि सबै लिडर। त्यो किसिमको अवस्था डेफिनेटली थियो, त्यो एउटा अप्ठ्यारो अवस्था हो। त्यसैले त्यो अप्ठ्यारो अवस्थालाई सम्बोधन गर्न अघि मैले भनेका तिनवटा कुरा नि त्यो गर्न सकिने अवस्था थियो। 25 गते, 26 गते, 27 गते यी तिनवटा काम गर्नु पर्थ्यो। जहाँसम्म सुदनजीको कुरा गर्नुभयो, यो संविधानलाई राख्ने कि नराख्ने कुरा सोचिराखेको छु, उहाँ को हो कि संविधान राख्ने कि नराख्ने, हामीले संविधान राख्नुपर्छ कि राख्नु पर्दैन भन्ने भाष्य चाहिँ ठिक हो। म संविधान राख्ने कि नराख्ने सोचिरहेको छु भने चाहिँ who is Sudan Gurung?
अहिले उहाँसँगै
सुदन गुरुङसँग त्यो पावर कहाँबाट आयो? एउटा व्यक्तिले म संविधान राख्ने कि नराख्ने सोचिरहेको छु भन्न मिल्छ? संविधान निजी हुन्छ? संविधान भनेको पब्लिक डकुमेन्ट हो, पब्लिक प्रपर्टी हो। त्यसले हो भन्न सकिन्छ यो संविधानलाई फाल्ने कि यही संविधानभित्र निकास खोज्ने कि त्यो छलफल गर्न पाइन्छ।
तर त्यो पब्लिक छलफल निजी होइन। त्यसले सुरुमै आन्दोलनको नेगोसिएसनमा बस्दा नै यो कुरा उठाउनु पर्थ्यो। हामी यो संविधान मान्दैनौँ, अन्तरिम संविधान जारी गर्छौँ। राष्ट्रपतिबाटै अन्तरिम संविधान जारी हुन्थ्यो नि, त्यसको कानुनी व्यवस्था त छैन, तर यो संविधान त विथड्र गर्ने व्यवस्थै छैन। 2047 सालको संविधान राजाले विथड्र गर्न सक्थे, फिर्ता लिन सक्थे। यो संविधानमा त फिर्ता लिने व्यवस्थै छैन, धेरै संवैधानिक जटिलता छ। त्यही भएर संविधान खारेज गर्ने होइन कि संविधान फिर्ता गर्ने होइन कि संविधानलाई संशोधन गरेर जानु पर्थ्यो र संविधानलाई इभल्भ गर्नु पर्थ्यो। त्यो नै निकास थियो। हामीले निकासको मार्ग नै अवरुद्ध गरिदियौँ। अब त्यस पछाडिको प्रब्लम के हुनु भन्दाखेरि सुशीलाजीले भन्नुभयो अस्ति 3 गते हिजोका पराजित दलका नेताहरू पनि आए जसले मुलुकलाई यो अवस्थामा पुर्याए। अर्थात् अघि यहाँले उठाएको 23 गतेको जुन घटना छ त्यो घटना भनेको ती युवा विद्यार्थीहरूमाथि ताकी ताकी गोली हानेर जुन मार्ने काम गरियो, यो क्राइम अगेन्स्ट ह्युम्यानिटी हो, मानवता विरोधी अपराध हो, यो ज्यान मार्ने अपराध हो। र त्यो अपराधमा प्रधानमन्त्री, गृहमन्त्री, आइजिपी, सिडिओ लगायतका सम्बन्धित आदेश दिने व्यक्तिहरूलाई तत्काल कानुनको दायरामा ल्याउने चाहिँ त्यो नयाँ प्रधानमन्त्रीको पहिलो निर्णय हुनुपर्थ्यो। जेनजीको माग पनि त्यही हो। त्यो नहुनासाथ के हुन्छ, पुरानै दलले शिर उठाउने मौका पाउँछन्। र राष्ट्रपतिजीले के गरिदिनु भयो, हिजोका तिनै पुराना दल जसको तिम्रो लेजिटिमेसी सिद्धियो, तिम्रो औचित्यता सिद्धियो, तिमीले मुलुकलाई दुराग्रह पुर्यायो, अब हामी नयाँ सिराबाट मुलुक बनाउँछौँ। जेनजीको कुरा त त्यो हो नि। त्यसलाई चाहिँ साइडलाइन लगाउन, त्यसलाई पिनम्रमा धुमिल पार्नका लागि राष्ट्रपतिजीले के गरिदिनु भयो, तिनै पुराना दलका नेताहरू पनि शेरबहादुरजी र ओली बाहेक त सबै पुगे नि, होइन? 7 दिनमा यस्तो हुन्छ, एउटा विद्रोह मुलुकमा भएको छ, राजनीतिक परिवर्तन भएको छ। पोलिटिकल चेन्ज र सिस्टमिक चेन्ज फरक हो। यो सिस्टम चेन्ज होइन यो आन्दोलन, तर पोलिटिकल चेन्ज हो।
यसमा चाहिँ कहाँनिर जस्तो जेन–जी जुन विद्रोह भयो र जुन माग भ्रष्टाचारको विरुद्धमा, सुशासनको पक्षमा र सामाजिक सञ्जाल त्यति बेला जुन प्रतिबन्ध लगाइएको थियो सेन्सरसिपको चाहिँ विरुद्धमा जो युवाहरू सडकमा उत्रे उनीहरूको उद्देश्य जुन 23 गतेको थियो त्यो हेर्दाखेरि त सुशासनको पक्षमा आइराखेको जुनसुकै आन्दोलनलाई पनि त्यो पवित्र उद्देश्यसहित आएको मान्नु पर्यो।
एक्ज्याक्टली
र अर्कोतर्फ चाहिँ फेरि बर्बरतापूर्ण ताकी ताकी टाउकोमै गोली प्रहार गर्ने त्यो त यहाँले अगाडि भन्नुभयो मानवता विरुद्धको अपराध भयो।
राइट।
तर त्यो हुँदै गर्दाखेरि पनि आजको दिनमा यहाँले अगाडि राख्नुभयो एउटा छानबिन समिति उच्च स्तरीय भनेर अहिले पनि गठन गरिएको अवस्था छ, तर जो त्यसमा चाहिँ चाहे त्यति बेलाको तत्कालीन प्रधानमन्त्री होस्, गृहमन्त्री होस्, सिडिओ होस्, प्रहरीको प्रमुख होस्, अहिलेसम्म पक्राउ गरिएको अवस्था त छैन। कहाँनिर चुक भए जस्तो लाग्छ?
त्यो सुशीलाजी
के सम्झौता गर्दै गर्दै राष्ट्रपतिकै
हो, पहिला त सम्झौता भएन, संविधान संशोधन गरिएन र प्रधानमन्त्रीले आँटिलो दरिलो जेनजीको आन्दोलनका एजेन्डालाई स्थापित गर्ने निर्णय नै लिनु भएन। फर्स्ट उहाँको निर्णय हुनुपर्थ्यो फलाना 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 गिरफ्तार गर, मुद्दा चलाऊ, नम्बर 1। अनि मात्रै संसद विघटनमा जानु पर्थ्यो या संसद विघटन गर्न साथ त्यो निर्णय गर्नु पर्थ्यो। उहाँले त्यो निर्णय गर्नु भएन।
त्यो किन गर्नु भएन जस्तो लाग्छ यहाँलाई?
किन गर्नु भएन भने उहाँलाई सत्ता मोह यति धेरै रहेछ कि त्यो ओली देउबा प्रचण्डलाई भन्दा बेसी उहाँलाई रहेछ। ओली देउबा र प्रचण्डले त संविधानभित्रै खेले, उहाँ त मुलुकको प्रधान न्यायाधीश भएको व्यक्ति हो नि। धारा 132 त उहाँले राम्रोसँग पढ्नु भएको छ, जान्नु भएको छ, बुझ्नुहुन्छ नि। धारा 132ले पूर्व प्रधान न्यायाधीश, पूर्व न्यायाधीशलाई कुनै पनि सरकारी पदमा जानबाट रोक्छ, तर उहाँ जानुभयो। किनकि प्रधानमन्त्रीको टेम्पटेसन, पावरको टेम्पटेसन कुन लेभलसम्म मान्छेलाई आउँदो रहेछ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण, त्यसको दुरुपयोग। अर्कालाई गाली गर्न त सजिलो छ, तर आफू चाहिँ संविधान बाहिर संविधानलाई मिचेर सत्तामा जाने काम जुन गर्नुभयो, that was serious constitutional mistake. त्यति मात्रै, this is a fraud on constitution पहिलो। दोस्रो, उहाँले नै खिलराज रेग्मीको मुद्दामा सर्वोच्च अदालतको प्रधान न्यायाधीश सरकारमा जान हुँदैन, यो गैर संवैधानिक छ, यो असंवैधानिक छ र भविष्यमा यस्तो काम दोहोऱ्याउनु हुँदैन, दोहोऱ्याउन नदिनु भनेर निर्देशन दिने त उहाँ नै हो नि। अनि आफ्नै निर्णयको विरुद्धमा कुनै एउटा जज आफ्नै निर्णयका विरुद्धमा कुनै एक्सन लिन्छ भने उहाँको जस्टिस चाहिँ कस्तो थियो? अब क्वेसन उठ्दैन, यसो गर्न मिल्छ? मिल्दैन नि। त्यसैले सुशीलाजी चाहिँ अब हिस्ट्रीमा यति ठुलो क्वेसनेबल पात्र बन्नुभयो। म व्यक्तिगत रूपमा हिजो न्यायाधीश हुँदाखेरि इन्टिग्रिटी भएको न्यायाधीश हो है, उहाँको इन्टिग्रिटीमा कहिल्यै क्वेसन उठेन। तर आज उहाँको त्यो सिङ्गो इन्टिग्रिटी उहाँले सत्ता मोहले एकै तालमा सिद्ध्याइदिनु भयो। उहाँको जुन व्यक्तित्व थियो समाजमा एउटा अन्याय अत्याचार व्यक्तित्वको बारेमा बोलिरहनु भएको थियो, त्यो एउटा छुट्टै व्यक्तित्व बनाएर बस्नु भएको थियो, त्यो राम्रो थियो, सबैले अप्रिसिएट गरेका थिए। तर त्यो व्यक्तित्वलाई उहाँले समाप्त पारिदिनु भयो। त्यो उहाँको लागि पनि घाटा हो, हामी सबैको लागि घाटा हो। तर यति हुँदाहुँदै पनि उहाँले दुई तिनवटा काम गरिदिनु भयो भने उहाँलाई इतिहासले धन्यवादै दिन्छ। मैले अहिलेसम्म उहाँलाई बधाई दिएको छैन, म दिनेवाला पनि छैन। त्यसमाथि अहिले अनिल सिन्हाजी यति यति राम्रो न्यायाधीश, यो गभर्मेन्ट अनकन्स्टिट्युसनल छ, सर्वोच्च अदालतको न्यायाधीश सरकारमा जान मिल्दैन मैले थाहा पाइ पाइ जानुभएको छ। म त यो कस्तो दुर्भाग्य मुलुकको, कत्रो विडम्बना, कस्ता मान्छेलाई हामीले पावरमा राख्दा रहेछौँ। त्यो त टोटल यो मुलुक त टोटल यसको सफ्टवेयर त सबै एकचोटि चेन्ज गर्नुपर्ने अवस्थामा पुगेको रहेछ। जेन–जी आन्दोलन त्यसको सेकेन्ड फेज आउने हो कि भन्ने पो मलाई त डर लागिरहेछ। त्यसैले मेरो
त्यो भाव बोक्न सक्छ कि सक्दैन? त्यसो भए जो शहीदको रगत त बग्या छ बानेश्वरमा, जुन हामीले दृश्यहरू त्यो अहिले पनि त्यो सम्झिँदै गर्दाखेरि त्यो आङ श्रृङ्ग हुने खालको र निकै बर्बरतापूर्वक जसरी त्यहाँ मारिएको छ विद्यार्थीहरूलाई, उनीहरू त त्यहाँ सुशासनको पक्षमा भ्रष्टाचार नहोस् र एउटा सरकार चाहिँ ठिक ढङ्गले सञ्चालन हुनुपर्छ, सरकारमा रहेका शक्तिमा रहेका व्यक्तिहरू चाहिँ जिम्मेवार बन्नुपर्छ भन्ने कोणबाट उनीहरू त्यहाँ पुगेका थिए। अब त्यो जुन उनीहरूको पवित्र उद्देश्य चाहिँ यो सरकारले त्यो जुन जगमा यो सरकार अहिले निर्माण भएको भनेर बताइएको छ नि, त्यसलाई अगाडि ल्याउन सक्छ कि सक्दैन त? यहाँले जुन संवैधानिक प्रश्नहरू र व्यक्तिगत प्रश्न उठाइराख्नु भएको छ,
अब हजुर एकछिन हामी संवैधानिक कुरा छोडौँ, यही कुरालाई हेरौँ। मलाई अहिलेसम्म थाहा छैन, मलाई थाहा नपाउनु पनि सकिन्छ, थाहा नहुन सक्छ, कतिजना घाइते कहाँ कहाँ छन् भनेर सरकारले डेटा सार्वजनिक गर्यो, मलाई थाहा छैन है। पहिलो कर्तव्य होइन सरकारको, यतिजना घाइतेहरूको अवस्था यो यो छ, यसरी यसरी उपचार भइरहेछ, त्यो डेटा सार्वजनिक गर्नुपर्छ कि पर्दैन? अहिलेसम्म गरेको छैन। नम्बर 1। नम्बर 2, सुशीलाजी प्रधानमन्त्री भएपछि त्यो दिन राति त उहाँ सिंहदरबार जानु भएन, भोलिपल्ट कति बजे पुग्नु भएको थियो। उहाँले कुर्सीमा बसेपछि 10 लाख रुपियाँ शहीद परिवारलाई दिने घोषणा गर्नुभयो। उहाँको त्यो बेलाको स्टेटमेन्ट अहिले पनि हेरौँ, हाम्रो सिस्टमले नै 10 लाखभन्दा बेसी दिन नसकिने रहेछ। तपाईँ त्यही सिस्टमका लागि जानुभएको छ भने किन जानु पर्यो यत्रो आन्दोलन पछाडिको प्रधानमन्त्री? त्यो 10 लाख दिने बेलामा सिस्टमले नदिने, तपाईँले किन चेन्ज गर्न सक्नु भएन? 10 लाख रुपियाँ मात्रै क्षतिपूर्ति दिने कुरालाई चेन्ज गर्न सकिन्थ्यो नि, किन गर्नु भएन? भनेपछि उहाँ त कुनै पनि बोल्ड डिसिजन आन्दोलनको पक्षमा, आन्दोलनको उद्देश्यलाई सार्थक बनाउने गरी कुनै पनि डिसिजन नै गर्न नसक्ने अवस्थामा पुग्नुभयो भन्ने कुरो त्यहाँबाट देखिन्छ। दोस्रो, म त निर्वाचन गराउने प्रधानमन्त्री हो भनिदिनु भयो, के यो मुलुकमा निर्वाचन नभएर उहाँलाई ल्याउनु परेको हो? के यो मुलुकमा प्रधानमन्त्री नभएर उहाँलाई ल्याउनु परेको हो? होइन नि। तर उहाँले अहिले के गरिदिनु भयो, न्यायिक छानबिन आयोग बनाइदिनु भयो। गौरीबहादुरजी राम्रो मान्छे हो, तर यो मुलुकमा विगतमा नै भएका राजनीतिक परिवर्तनमा न्यायिक छानबिन आयोग त बने, तिनीहरूका प्रतिवेदन पनि आए, ती प्रतिवेदन कहिल्यै सार्वजनिक पनि भएनन्, नागरिकले हेर्न पनि पाएनन्, लागू पनि भएनन्। त्यसले यो एउटा छलछाम भयो। उहाँले गर्नु पर्थ्यो कि यी सत्तामा बसेका व्यक्तिहरूले गरेको भ्रष्टाचारका विरुद्धमा प्रमाणसहित उजुरी दिनुहोस्, उजुरीका आधारमा हामी तत्काल छानबिन गरेर कारबाहीको दायरामा ल्याउँछौँ, ती मान्छेलाई गिरफ्तार गर्ने र मुद्दा चलाउने, त्यति काम गरिदिएको भए उहाँ त हाई हाई हुनुहुन्थ्यो नि, किन त्यो गर्नु भएन त उहाँले? अब उहाँले भन्नुहोला होइन मलाई त्यो संविधानले रोक्छ, मेरो पावर छैन। किन संविधान संशोधन गर्न जानु भएन? तपाईँ त प्रधान न्यायाधीश, संविधान जाने बुझ्या मान्छे, किन त्यो गराउनु भएन? There is a question. अब मानवता विरोधी अपराधमा किन ओलीजी या तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, आइजिपीलाई, सिडिओलाई किन समाउनु भएन? तपाईँलाई केले रोकेको थियो? त्यो गर्न नसक्ने तपाईँ किन सरकारमा जानुभयो? देउबाजीको घरमा त्यत्रो पैसा देखियो, प्रचण्डजीको घरमा त्यत्रो पैसा देखियो, इलिगल रूपमा देखियो, उहाँले मुलुकलाई यो अवस्थामा पुर्याउनु भयो, यो त राष्ट्रद्रोह हो। त्यो दुर्गा प्रसादलाई राजकाज लगाउनु कि यिनीहरूलाई राजकाज लगाउनु पर्यो? किन उहाँले उनीहरूलाई समातेर कारवाहीको दायरामा ल्याउनु भएन? र किन 3 गते सँगै चिया खानुभयो?
त्यही
त्यो कतै न कतै यो सरकार चाहिँ दलहरू प्रत्यक्ष रूपमा दलको नेतृत्व सरकारमा नदेखिए पनि अप्रत्यक्ष रूपमा चाहिँ यो सरकारमा संलग्न अहिले जो मन्त्रीहरू भएर आउनु भएको छ उहाँहरूको चाहिँ त्यो जग भनेको जेनजीको विद्रोह देखियो, तर राष्ट्रपतिमा जुन निकै जुक्तियुक्त जसरी चाहिँ त्यो सरकार निर्माण भयो त्यो त्यो हेर्दाखेरि चाहिँ जग चाहिँ राजनैतिक दल, तिनका संसदीय दल, तिनले दिएको आड भरोसा अथवा त्यहाँ कुनै न कुनै रूपमा अप्रत्यक्ष रूपमा एउटा सहमति अनुसार अगाडि बढिराखेको हो।
उहाँले भनि पनि सक्नुभयो नि।
त्यसो भए त्यो आशंका।
म त्यो त नभने, किन मसँग त्यसको प्रमाण थिएन, तर घटनाक्रमले के देखाउँछन् भने सुशीलाजी र उहाँको सरकारले पुरानै दललाई को वर्चस्व कायम गराउन लागिरहेछ। उहाँले भन्नुभयो नि, मैले कुलमान घिसिङजी फलानु पार्टीसँग सम्बन्धित भएकोले नियुक्ति गरेँ, ओम अर्यालजी जेनजीको प्रतिनिधि, ओम अर्यालजी 28 वर्षको हो, 28 वर्षभन्दा कम समूहको जेनजी समूहको हो, सुशीलाजी आफै जेनजी हो, कुलमानजी जेनजी हो, किन उहाँहरूले जेनजीको प्रतिनिधिलाई लानु भएन? कसरी ओमजी जेनजीको प्रतिनिधि बन्न सक्नुहुन्छ? तपाईँ यसरी प्लेनली सिधासिधी जेनजी आन्दोलनको विरुद्धमा उहाँहरू काम गरिरहनु भएको छ। उहाँहरू सत्तामा हुनुहोला, उहाँहरूसँग पावर छ, उहाँहरूले जे पनि गर्न सक्नुहोला, तर सत्य कुरा त नागरिकले बोल्छ नि। त्यसले सुशीलाजी त अब इतिहासको कठघरामा आइ नै सक्नुभयो। उहाँको हिजोको जुन एउटा राम्रो व्यक्तित्व थियो त्यसलाई उहाँले आफै समाप्त पार्नुभयो। इतिहासले त्योभन्दा बेसी निर्मम समीक्षा गर्छ। अनिल सिन्हाजीलाई पनि निर्मम समीक्षा गर्छ। प्रधान सर्वोच्च अदालतको न्यायाधीश भइसकेको व्यक्ति, उसले संविधान जान्दछ, फेरि राम्रो न्यायाधीश हो। त्यस्तो पावरको मान्छेलाई कस्तो रहेछ पावर हङ्गर। यो त नेपाली सोसाइटी त अहिले त यति छतासुल्ल, यति बताभङ्ग वास्तविक अनुहार चेहरा देखिएको छ। यो चाहिँ राम्रो भएको छ। यस्ता चेहराहरू आउनु पर्थ्यो, यिनीहरू समाप्त हुन्छन्, उनीहरू जसरी आएका छन् यो एक्सपोज हुन्छ, भइराखेको छ। त्यसले तर मुलुक प्रत्याडित भयो, जेनजीहरू प्रत्याडित भए, यो चाहिँ सबभन्दा ठुलो समस्या हो।
तर अर्को जस्तो यहाँले जे सङ्केत गरिराख्नु भएको छ कि जुन असन्तुष्टिलाई लिएर, आक्रोशलाई लिएर एउटा विद्रोहको स्वरूप चाहिँ जेनजी मार्फत जुन अभिव्यक्त भयो, अब यो चाहिँ यतिमै सीमित रहँदैन, यो थप कतै न कतै त प्रतिनिधि सभाको निर्वाचनपछि जुन अफ ट्र्याक भइराखेको थियो त्यो चाहिँ ट्र्याकमा आउँछ अथवा फेरि जनजीवन सामान्यतर्फ, अहिले ल एन्ड अर्डर नै त्यो चुनौतीपूर्ण बनिराखेका बेलामा त्यो सामान्यतर्फ उन्मुख हुन्छ भन्दै गर्दाखेरि यहाँको जुन विश्लेषण र जसरी तर्क गरिराख्नु भएको छ थप एउटा त्यो सुरुङतर्फ, अन्यलतातर्फ, त्यतातर्फ गइराखेको हो अहिले। त्यसो भए
मैले चाहिँ त्यही देखिरहेको छु, तर म आशावादी छु उहाँहरूले जेनजीका दुई चारवटा एजेन्डा मात्रै पुरा गरिदिनु भयो भने पनि मुलुक राम्रो दिशामा जान्छ। पहिलो एजेन्डा त के हो भने मानवता विरोधी अपराधमा, क्राइम एगेन्स्ट ह्युम्यानिटीमा समातेर कारवाही गर्नु पर्यो। भ्रष्टाचारीलाई न्यायिक छानबिन आयो भने कि तुरुन्त उजुरी देऊ, उजुरीका आधारमा समात, कारवाही गर, त्यो काम गर्नु पर्यो। त्यस पछाडि अरू एजेन्डाहरू पुरा गर्ने दिशामा जानु पर्यो। त्यति गरिदिनु भयो भने जेनजीहरू उहाँकै सपोर्टमा नारा जुलुस गर्छन्, उहाँलाई धन्यवाद दिन्छन्, एउटा मुलुक अर्कै अवस्थामा जान्छ।
यो अख्तियारबाट त्यो सम्भव देख्नुहुन्न तपाईँ?
गरे त अख्तियारले गरे पनि हुन्छ नि, किन नहुने? गर्दाखेरि त हुन्छ नि, अख्तियारलाई पावर छ, त्यो गर्न केले रोक्छ र?
त्यो सम्भावना छ। जस्तो उहाँको नि के अभिव्यक्तिहरू पछिल्लो समय आइराखेको छ नि, म चाहिँ अब
म चाहिँ अब के?
जस्तो प्रेम जोराई हुनुहुन्छ उहाँले चाहिँ जुन अभिव्यक्ति उहाँको आइराखेको छ अब चाहिँ भ्रष्टाचार विरुद्धका कदमहरूलाई थप अग्रसरताको साथ अगाडि बढाउने भनेर जसरी पत्रपत्रिकामा उहाँको अभिव्यक्ति कोट भइराखेको छ।
तर अदालतले उहाँकै विरुद्ध स्ट्रिक्चर लेखिनै छ, स्ट्रिक्चर हो त्यो, उहाँ किन राजीनामा दिनुहुन्न? गफ गरेर हुन्छ, पिपललाई भ्रममा पारेर हुन्छ। तर यो मुलुक चाहिँ कस्तो भयो भने प्रत्येक व्यक्ति गलत किसिमले सत्तामा पुग्यो, सत्ताको भोगले सत्तामा पुग्यो, सत्ताको दुरुपयोग गर्न सत्तामा पुग्यो। त्यो कुराको अन्त्य चाहेको जेनजीले। एउटा ट्राफिकले कारवाही गर्ने बेलामा त्यही गल्ती गर्नेलाई कारवाही गर्दैन, अर्को व्यक्तिलाई कारवाही गर्छ, त्यहाँनिर त मान्छे रिसाउँछ नि। सानो कुरा तर विद्रोह त्यहाँबाट सुरु हुन्छ र त्यो राष्ट्रपतिसम्म आइपुग्छ। तर यो पायल अप भएको यो जुन विद्रोह थियो त्यो विस्फोट भएको, त्यसले चाहेको के हो भने गभर्नेन्समा रिफर्म चाहेको, गुड गभर्नेन्स होस् भन्ने चाहेको। तर कहाँ भयो त गुड गभर्नेन्सको? एउटा मलाई इक्जाम्पल मैले आज बिहान मात्रै पढिरहेको थिएँ, प्रहरीमा कति घोटाला भएको नयाँ गृहमन्त्री आएपछि। Is it true? अब त मान्छे क्वेसन गर्छ नि। तर खालि आलोचना गर्ने र क्वेसन उठाउनु मात्रै पर्याप्त हुँदैन।
तर गलत कुरालाई गलत भनेर नागरिकले भनेन भने सधैँ मुलुक जसरी हिजो गलत बाटोमा गयो त्योभन्दा गम्भीर रूपमा अहिले गलत बाटोमा गइरहेछ। त्यसले निकास दिँदैन। त्यसले हामी निकासलाई न ट्र्याप गरिसक्यौँ। जेनजीको आन्दोलनलाई सेबोटाज गर्ने काम भयो, त्यसलाई हाइज्याक गर्ने काम भयो। अब what next भन्ने क्वेसन उठ्न सक्छ। त्यसले मैले जेनजीहरूलाई भनेको छु, तपाईँहरूसँग दुईवटा बाटो छ। एउटा बाटो सबै जेनजीहरू एक ठाउँमा आउनुहोस्, युनिफाइड हुनुहोस् र सरकारलाई दबाब दिनुहोस्, हाम्रा एजेन्डा पुरा गर, एउटा बाटो। दोस्रो बाटो यो राजनैतिक समस्या हो, यसको समाधान राजनीतिक रूपमै गर्नुपर्छ। त्यसले सरकारलाई टाइममा इलेक्सन गर्न सहयोग गर्नुहोस्, टाइममा इलेक्सन होस् र तपाईँहरू पोलिटिकल पार्टी खोलेर जानुहोस् र इलेक्सनमा जित्नुहोस्। तपाईँले जित्ने सम्भावना छ, जित्नुहुन्छ, किनकि मुलुक आज पोलिटिकल रिफर्मको पक्षमा छ, चेन्जको पक्षमा छ। र ती जेनजीहरू नयाँ प्रतिनिधिहरू आइसके पछाडि आवश्यक परिवर्तन रिफर्म गर्ने कुरा हो। तर त्यहाँ एउटा ठुलो अब्सटेकल के भइदियो भने उहाँहरूले 165वटै निर्वाचन क्षेत्रमा जित्नुभयो, 275 सिट उहाँहरूको भयो भने संविधान संशोधन हुँदैन, किनकि राष्ट्रिय सभामा पुरानै दलहरूको हेजेमनी छ, उनीहरूले सहयोग नगर्दासम्म संविधान संशोधन हुँदैन। त्यसले हामीले यो एउटा ट्र्यापमा जेनजी मुभमेन्टलाई यो उपलब्धि, जेनजी मुभमेन्ट भनेको जेनजी अगाडि आएर गरे पनि आम नागरिकको सहभागिता छ, यो मुलुकको उपलब्धि हो। त्यसले यो मुलुकको एउटा यस्तो एउटा हिस्टोरिकल उपलब्धिलाई, अचिभमेन्टलाई पनि आज ट्र्यापमा पार्ने काम जुन भइरहेछ, यसको त समीक्षा हुन्छ।
यसमा चाहिँ यो बिचमा जस्तो विद्रोह हुँदै गर्दाखेरि चाहे काठमाडौँ महानगरपालिकाका मेयरको बालेन शाहको जुन एउटा पात्रको रूपमा चर्चामा रहिराखेका, अर्को हर्क साम्पाङ चर्चाको रूपमा, त्यस्तै गरी विभिन्न राजनैतिक दल चाहे त्यो रासोपाको होस् समर्थन गर्दै गर्दाखेरि यो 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 आन्दोलन हुँदै गर्दाखेरि अथवा त्यसमा चाहिँ नैतिक समर्थन दिँदै गर्दाखेरि र पछि जब यसलाई त्यो नेगोसिएसन र अहिलेसम्म आइपुग्दाखेरि चाहिँ कसरी उहाँहरूको भूमिका चाहिँ कस्तो पाउनुभयो, तपाईँले कसरी हेर्नुहुन्छ?
होइन, म यसलाई धेरै चर्चा परिचर्चामा जान्न, सामाजिक सञ्जाल बोलिसकेका छ। म खालि एउटै मात्रै क्वेसन गर्छु। हिजो प्रधान न्यायाधीशले बोलेको कुरा मैले सामाजिक सञ्जालमा हेरेँ, मैले मेरो फेसबुकमा पनि सेयर गरेको छु। 26 गते उहाँ अदालत आउँदाखेरि अदालत जलिराखेको थियो र उहाँले ललितपुर महानगरपालिकाबाट दमकल मगाउनु पर्यो। It's very noticeable कुरा। किन काठमाडौँ महानगरपालिकाले दमकल पठाएन? किन काठमाडौँ महानगरपालिकाले आगो निभाउने काम गरेन? किन त्यो सक्रियता लिएन? महानगरपालिकाको प्रमुख भने त नगरपिता हो नि, या नगरमाता what ever. आफ्नो नगर जल्दाखेरि उहाँ किन गायब हुनुहुन्छ, चुपचाप बस्नुहुन्छ? त्यसमा अलिकति शोक पनि व्यक्त गर्नुहुन्न, दुःख पनि व्यक्त गर्नुहुन्न र दमकल पठाउनुहुन्न। दमकल पठाउनु पर्ने तपाईँ काठमाडौँ महानगरपालिकाको नगर प्रमुख हो भने तपाईँको नगर जल्दा दमकल पठाउनु पर्छ कि पर्दैन? क्वेसन यो। उहाँको बारेमा म धेरै कुरा नगरौँ, यति मात्रै भन्छु।
सेनाको भूमिकालाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
एकातिर ज्यादै राम्रो, अर्कोतिर ज्यादै दुःखद।
दुःखद के मानेमा, राम्रो के मानेमा?
राम्रो कुन मानेमा भने क्रिटिकल पोलिटिकल सिचुएसनमा सेनाले सत्ता आफ्नो हातमा लिएन, पावर एक्सर्साइज मैले सेनाले चाहेको भए आफ्नो हातमा सत्ता लिन सक्थ्यो, किनकि पोलिटिकल भ्याकुम थियो। सेना एकदमै डेमोक्रेटिक देखियो, त्यो एकदमै राम्रो कुरा। वास्तवमा मैले आर्मी चिफलाई यो विषयमा धन्यवाद दिनैपर्छ, उहाँ एकदमै शालीन डेमोक्रेट मान्छे हुनुहुँदो रहेछ। तर दोस्रोतर्फ उहाँकै अगाडि सिंहदरबार जलिरहेछ, सेनाले हतियार आन्दोलनकारीलाई बुझाइरहेछन्, सर्वोच्च अदालत जलिरहेछ, उहाँहरू हेरिरहनु भएको छ। सुरक्षा निकायको भूमिका र औचित्यतामा प्रश्न उठ्छ कि उठ्दैन?
त्यो हामीलाई परिचालित हुने जुन आदेशको बेला बेलामा चर्चा हुन्छ नि, त्यो कतिको जज्ने खालको अथवा त्यो चाहिँ पच्ने खालको तर्क हो?
अब यो चाहिँ ठुलै रिसर्च गर्नुपर्छ। अब ल्याउला नि त उहाँ के अरे हाम्रो कार्कीजीको आयोगले ल्याउला नि त केही न केही कुरा। किन सेना चुप लाग्यो त? किन सेनाले हतियार बुझायो त? सिंहदरबार गेटमा त हतियार दियो। किन सर्वोच्च अदालत जल्दाखेरि पनि बालेनजीले दमकल पठाएनन्? किन आन्दोलनकारीहरूलाई नजलाउनुहोस्, स्टप, उहाँ किन बाहिर निस्केर भन्न सक्नु भएन? यी सब कुराहरूको आउलान्। यहाँ किन यस्तो भयो त? यो मुलुकको लागि यो सानो घटना होइन।
जस्तो अहिले अब राष्ट्रपतिमा विगतमा कङ्ग्रेसको पृष्ठभूमि भएको रामचन्द्र पौडेल हुनुहुन्छ, तर देशको सर्वोच्च पदमा भएको व्यक्ति, सेनाको पनि परमाधिपति आजको दिनमा उहाँ हुनुहुन्छ, भोलिको दिनमा चाहिँ राष्ट्रपति नभएर अरू कुनै होला, तर एउटा सर्वोच्च पदमा यही जेन–जी विद्रोहपछि उहाँहरूकै कुनै एउटा युवा अथवा अर्को कुनै व्यवस्था आउँदै गर्दाखेरि सर्वोच्च पदमा भएको व्यक्तिको निवास जल्दै गर्दाखेरि चाहिँ सेना चाहिँ संरक्षण गर्नको लागि अथवा त्यसको त्यो सुरक्षाको लागि चाहिँ यो राजाको बेलामा पनि आयो, दरबार हत्याकाण्ड हुँदै गर्दाखेरि चाहिँ किन बचाउन सकेन भन्ने कुरा अहिले पनि त्यही मानिसहरू यसरी चाहिँ त्यो प्रश्न गरिराखेका छन् कि यसलाई चाहिँ हामीले कसरी बुझ्ने अथवा कसरी विश्लेषण गर्ने?
राइट। होइन, अब यो यसले के देखिन्छ भने हाम्रो सेनालाई किन यति कमजोर अवस्थामा पुर्याइयो? सेनाको सङ्ख्या नभएको पनि होइन हो, हाम्रो सेनाले विदेशीहरूसँग युद्ध गर्नुपर्ने जरुरी पनि छैन, गर्न पनि हुँदैन, तर मुलुकको त रक्षा गर्नु पर्यो नि। किन मुलुकको रक्षै गर्न नसक्ने अवस्थामा सेनालाई पुर्याइयो भनेपछि त्यो त पोलिटिकल स्ट्रक्चर जसले सेनालाई आदेश दिनु पर्थ्यो, जसले सेनालाई मोबिलाइज गर्नु पर्थ्यो, जसले सेनालाई मोटिभेट गर्नु पर्थ्यो, त्यो सिङ्गो पोलिटिकल स्ट्रक्चर त केही पनि रहेन रहेछ नि त हामीसँग, त्यो त खोक्रो रहेछ नि। त्यसले दोष चाहिँ मैले त्यो पोलिटिकल स्ट्रक्चरलाई दिन्छु,
त्यसले गर्दाखेरि सुरक्षा
हुन सकेन।
अर्कोतर्फ जस्तो भवन वा कागजातको रक्षाको लागि सेनाले आफ्नै जनतामाथि कहाँ गोली चलाउँछ भन्ने तर्क पनि आइराखेको छ कि यो यसलाई के मान्ने?
सर्वोच्च अदालतमा भएका कागज कागज मात्रै होइनन्, त्यहाँ हाम्रो हिस्टोरिकल डकुमेन्टहरू थिए, हाम्रो होल लिगल सिस्टमलाई प्रतिबिम्बित गर्ने त्यसका एभिडेन्सहरू, त्यसको लेगेसी थियो त्यहाँ। त्यो कुनै पनि पैसाले पाइँदैन। सिंहदरबार यस्तो एउटा कन्टेक्समा जलेको छ जहाँ लिपुलेख र लिम्पियाधुराको विषयमा यत्रो चीन, भारत र नेपालको बिचमा एउटा वाद विवाद सृजना भएको छ। त्यसका प्रमाणहरू कहाँ छन् भन्दा सिंहदरबारमा छन् भन्ने कुरो जसले पनि बुझ्न सक्छ। त्यो कन्टेक्समा किन सिंहदरबार जल्छ? त्यसले यी गम्भीर प्रश्नहरू छन्। एउटा नागरिकले, हामी जस्ता सामान्य रूपमा रहेको नागरिकले, एउटा बुद्धिजीवीले मात्रै आन्सर गर्न सक्ने अवस्था छैन। त्यसको आन्सर तथ्यगत रूपमा आउनुपर्छ, छानबिनबाट आउनुपर्छ। त्यो छानबिन गर्नको लागि आयोग बन्नु राम्रो कुरा हो, तर कारवाही गर्नका लागि जुन काम डे वानबाट, फर्स्ट आवरबाट हुनुपर्थ्यो, त्यो नहुँदाखेरि चाहिँ यहाँ समस्या भएको
अर्को आन्दोलनमा देशभित्रकै एउटा आक्रोश त छँदै थियो, कुशासनले निम्ति आएको आक्रोश पनि छँदै थियो, दलका नेताहरूको अयोग्यता र अकर्मण्यताको कारणले गर्दाखेरि त्यो आक्रोश त्यसरी पनि मानिसहरू विश्लेषण गरिराखेका छन्। तर यो अहिले जे भयो यो देशभित्रको मात्रै समस्याको रूपमा मानिसहरू विश्लेषण भन्दा पनि यो भूराजनैतिक, कोही पश्चिमतिर कोही दक्षिणतिर, त्यसरी मानिसहरू यो चाहिँ कसरी बुझ्ने, यसलाई चाहिँ यो हो या होइन, या हुन्छ या हुँदैन?
होइन। एउटा यसको कन्टेक्स्ट कस्तो छ भने यसलाई हामीले इन्टरनेसनल पर्सपेक्टिभबाट हेर्दाखेरि अहिले ग्लोबल्ली एकदमै राइज भएको इकोनोमी भनेको चाइना, इन्डिया, इन्डोनेसिया अथवा एसिया चाहिँ राइज गरिराखेको छ। त्यसको असर के भइरहेछ भने वेस्ट, युरोप र अमेरिकाको इकोनोमीमा असर परेको छ र भोलि जति एसियाले ग्रो गर्छ त्यति नै असर पर्छ। फर इक्जाम्पल बाई 2050 एसियाको जिडिपी चाहिँ ग्लोबल उसमा चाहिँ 51% पुग्ने प्रक्षेपण भएको छ। युएस र युरोपियन युनियनको झर्छ। अहिले 31-32बाट युरोपियन युनियनको 23-24मा आउँछ, अमेरिकाको 14-15तिर आउँछ त्यो पर्सेन्टेजमा। त्यसले धेरै ठुलो असर गर्छ। अर्थात् मार्केट सिफ्ट हुन्छ, क्यापिटल सिफ्ट हुन्छ, टेक्नोलोजी सिफ्ट हुन्छ, पावर सिफ्ट हुन्छ। त्यसको लागि दुईवटा ठुला जनसङ्ख्या पनि, ग्रोइङ इकोनोमी पनि, टेक्नोलोजी पनि कहाँ छ? चीन र भारतसँग छ। यी दुईटाको बिचमा व्यापार फेसिलिटेट गर्ने ल्यान्ड रुट कहाँ छ? नेपालमा छ। र नेपाल स्टेबल हुँदाखेरि यी दुईटालाई यसले कनेक्ट गर्छ। त्यो कनेक्ट गर्दाखेरि युरोप र अमेरिकालाई असर पर्छ। मैले यो कुरा धेरैचोटि भनेको छु। त्यो कन्टेक्समा नेपाललाई त डिस्टेबलाइज गर्नु थियो। कुनै समय कुनै ब्रिटिस आइएनजिओले जातीयताको लागि फन्ड परिचालन गर्यो, कुनै समय धार्मिक उसको लागि परिचालन भयो, कुनै समय तराईमा परिचालन भयो, यी सबै कुरा फेल भए। अब अहिले कहाँ परिचालन गर्यो भने यी सबै संरचनाहरू ध्वस्त गर्ने, नेपालमा एउटा यस्तो क्राइसिस सिर्जना गरिदिने, त्यो क्राइसिसबाट नेपाललाई स्टेबल हुन नदिने। नेपाल अनस्टेबल हुनुको अर्थ के हो भन्दाखेरि नेपालको स्टेबिलिटीमा क्राइसिस आउनुको अर्थ के हो भने अमेरिका र युरोपले फाइदा लिने, किनकि चीन र भारत इन्टरनेसनल ट्रेडमा कनेक्ट हुन सक्दैनन्। यस्ता थुप्रै पर्सपेक्टिभहरू एनालिसिस हुन्छन्। त्यसमा कसले खेल्यो, खालि सामाजिक सञ्जाल बन्द भएको कुरा मात्रै यहाँ छैन। के त्यो सामाजिक सञ्जाललाई राज्यले आफ्नो करको दायरामा ल्याउने, राज्यमा उनीहरू दर्ता हुनुपर्ने कुरो गलत हो र? होइन नि। ती सामाजिक सञ्जाल यिनीहरूले व्यापार गरेका छन्, उनीहरू बिलियन्स अफ डलर नाफा कमाउँछन्। नेपालमा भएको व्यापारको उनीहरूले ट्याक्स तिर्नु पर्दैन र? पर्छ नि। तर उनीहरूले यसभित्र चाहिँ नि यसलाई म्यानिपुलेट गरे, उनीहरूले पनि युवाहरूमा पनि आक्रोश जाग्यो। त्यसको रिफ्लेक्सन चाहिँ पोलिटिकल रिफ्लेक्सन भयो।
त्यो उनीहरूप्रतिको जुन निर्भरता थियो, डिपेन्डेन्सी पहिला उनीहरूले बनाए, त्यसपछि चाहिँ त्यही डिपेन्डेन्सी चाहिँ यो देशको राष्ट्रिय सुरक्षालाई खलबलिने तरिकाले अथवा हाम्रो अहिले त एक हिसाबले भन्दाखेरि कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तिनवटै जलेको अवस्था र हाम्रो जुन संरक्षणको लागि भनेर यो संविधानले सुरक्षा निकाय, प्रहरीको कुरा गरौँ, सशस्त्रको कुरा गरौँ, सेनाको कुरा गरौँ, अनुसन्धानको कुरा गरौँ, तिनवटा निकाय हुँदाहुँदै पनि जनताबाट निर्वाचित संस्थाहरू चाहिँ त्यहाँ बसिराखेका व्यक्तिहरू चाहिँ भाग्नुपर्ने परिस्थिति र अहिले जुन बाटोतर्फ हामी गइराखेका थियौँ, यसले चाहिँ कतै न कतै अत्यधिक जुन निर्भरता भयो त्यसले पनि यो अवस्था चाहिँ ल्यायो।
त्यसले यहाँ हजुर प्लिज राइट, म हजुरसँग I agree, I couldn't agree more.
अब त्यसो भए चाहिँ जस्तो अहिले फेरि अब निकासकै रूपमा जेन–जीको कुरा गऱ्यो भने कोही प्रत्यक्ष निर्वाचित कार्यकारी भनेर बताइराखेको छ, कोही प्रदेशको संरचना जुन छ यो हुनु भएन भन्ने कुरा पनि आइराखेको छ, कोही फेरि होइन यो संविधानबाट तलमाथि गर्न सकिँदैन, हाम्रो व्यवस्था परिवर्तनको कुरा थिएन, संविधान हो तर यही अन्तर्गत सुशासन भनिराखेको छ। यसलाई चाहिँ कसरी?
यही संविधानभित्र चाहने सुशासन चाहिँ संविधानका कतिपय पक्षहरूमा संशोधन नगरिकन सम्भव थिएन। तपाईँ न्याय परिषदको कुरा हेर्नुहोस्, संवैधानिक परिषदको कुरा हेर्नुहोस्, सुरक्षा संयन्त्रको कुरा हेर्नुहोस्, विभिन्न आयोगहरूको कुरा हेर्नुहोस्, सरकार निर्माणको कुरा हेर्नुहोस्, धारा 76 आफैमा फल्टी छ। यो परिवर्तन भए पनि नभए पनि धारा 76 यो संविधानको सबभन्दा कम्प्लेक्स धारा हो। रिप्रेजेन्टेसन सिस्टम हेर्नुहोस्, इलेक्सन सिस्टम हेर्नुहोस्, प्रब्लम त थुप्रै ठाउँमा छ नि। अनि तपाईँको एक्जिक्युसन पार्ट हेर्नुहोस्, श्रीमान प्रतिनिधि सभामा छ, श्रीमती राष्ट्रिय सभामा छ, या एउटा फ्यामिलीको एउटा व्यक्ति एक ठाउँमा छ, अर्को व्यक्ति अर्को ठाउँमा छ। केही सीमित व्यक्तिहरूको हातमा सिङ्गो त्यसको पोलिटिकल बेनिफिसियरी त उनीहरू मात्रै भयो नि, स्टेटको बेनिफिसियरी उनीहरू भए। हिजोको राजतन्त्रभन्दा उनीहरूमा केही फरक देखिएन। त्यसैले पिपुलका डिससेटिस्फ्याक्सनहरू एक ठाउँबाट मात्रै आएका होइनन्, एउटा कारणले मात्रै आएका होइनन्। त्यो सुधार त संविधानलाई सुधार नगरिकन सम्भवै थिएन। न गुड गभर्नेन्स हुन्थ्यो, न भ्रष्टाचारको अन्त्य हुन्थ्यो।
यो केन्द्रमा कार्यकारी प्रमुख अथवा जनताबाट प्रत्यक्ष निर्वाचित जुन प्रधानमन्त्रीको अहिले अलि जोडतोडको साथमा उठिराखेको छ नि, यसमा चाहिँ एकातर्फ नेपालको जुन विविधता छ त्यसअनुसार चाहिँ त्यसरी निर्वाचित हुने जुन कार्यकारी हुन्छ त्यसले ठिक ढङ्गले मुलुकलाई हाँक्न सक्छ एक थरीको तर्क, अर्कोतर्फ चाहिँ फेरि त्यो तर्क भनेको कतै न कतै अहिलेको जुन संसदीय व्यवस्था छ पहिला प्रतिनिधि छान्ने, प्रतिनिधिले प्रधानमन्त्री छान्ने भन्ने छ, अर्कोतर्फ चाहिँ होइन त्यही अनुसार नै जानुपर्छ, त्यसले राजनैतिक स्थायित्वको कोणबाट पनि मानि। यसमा चाहिँ कहाँनिर हुनुहुन्छ तपाईँ?
अनि यसका मेरिट्स र डिमेरिट्सहरू छन्। जस्तो एउटा डिमेरिट्स के हुनसक्छ भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भएपछि ऊ 5 वर्षको लागि उसको टेन्योर फिक्स हुन्छ। त्यो टेन्योर फिक्स भएपछि उसलाई कसैले पनि हल्लाउन सक्दैन। त्यो एकजनालाई म्यानिपुलेट गरियो, आफ्नो नियन्त्रणमा लियो, प्रभावमा लियो भने जे पनि काम हुनसक्छ, राष्ट्रघाती काम पनि हुनसक्छ। जस्तो अहिले इन्डियाले चाहिराखेको दुईवटा कुरा छ नेपालसँग। एउटा वाटर रिसोर्सेसको सन्दर्भमा जुन ड्यामहरू, ठुल्ठुला ड्यामहरू बन्दैछन्, त्यो ड्यामको पानीमा नेपाललाई कुनै पनि रोयल्टी नदिने, आफै ड्याम बनाउने, त्यो पानी आफ्नो नियन्त्रणमा आफ्नो अनुकूल लिएर जाने। यो काम लामो समयदेखि भइराखेको छ। मोस्ट लाइकली ओलीजी इन्डिया गएको भए यो ट्रिटी हुन्थ्यो होला। अब सुशीलाजी जाँदाखेरि हुने सम्भावना मैले देखेको छु। यो सरकारको उपादेयता या यसको दुरुपयोग। अर्को एक्स्ट्राडिसन ट्रिटी, नेपाल र इन्डियाको बिचमा 1953मा एउटा एक्स्ट्राडिसन ट्रिटी छ, तर त्यसमा उनीहरूलाई चित्त बुझेको छैन। त्यसलाई उनीहरू एउटा नयाँ फर्ममा लिएर आउन चाहन्छन्। त्यो आउँदाखेरि भारतीय अदालतमा मुद्दा चलेका व्यक्तिहरू जो नेपालमा छन् उनले मागेपछि हामीले एक्स्ट्राडिट गर्नुपर्छ। प्रत्येक इन्डियाको विरुद्धमा बोल्ने व्यक्ति चाहिँ नेपालमा थ्रेट चाहिँ डराएर बस्नुपर्ने भयो क्या, अन्डर इन्डियन थ्रेट। यस्ता किसिमका कामहरू हुँदैछन्। अब सुशीला कार्कीजीले यो काम गर्नुहुन्छ गर्नुहुन्न हेरौँ। उहाँले भारत भ्रमण गर्नु मोस्ट लाइकली यो काम हुनेवाला छन्। कुलमानजी र सुशीलाजीको टिमले यो काम गर्न सक्छ। मैले एउटा डेन्जर यो देखेको छु, सायद यो सरकार किन निर्माण भयो भन्ने कुरालाई हेर्दाखेरि।
अब हामी कार्यक्रम लगभग अन्तिममा छौँ। अन्तिममा चाहिँ अबको बाटो अथवा हामी हिँड्नुपर्ने चाहिँ कसरी, यहाँले कस्तो
अब धेरै कुरा बिग्रिसक्यो। जेन–जी मुभमेन्ट जहाँ पुग्थ्यो त्यो कुरा धेरै बिग्रिसक्यो। अब तिनवटा कुरा, एउटा अहिले पनि जेन–जीले दबाब दिएर संविधान संशोधन गराउने, अब त्यो कुन प्रक्रियामा कसरी हुन्छ त्यो छलफल गर्नुपर्छ।
त्यो सम्भव छ आजको दिनमा? किनकि संसद त छैन,
मैले सम्भव देखेको छैन एउटा। दोस्रो, दबाब दिएर प्रधानमन्त्रीलाई दबाब दिएर जेन–जीका एजेन्डाहरू पुरा गर्न लाउने। तेस्रो, आफू इलेक्सनको लागि तयारी गर्ने, पार्टी खोल्ने, इलेक्सनमा जाने, इलेक्सनबाट जितेर आउने र सकिनेसम्मको रिफर्म गर्ने।
त्योभन्दा अर्को
मैले विकल्प देखाएको छैन। अब फेरि अर्को आन्दोलन उठाएर फेरि शहादात गरेर तोडफोड गरेर त्यसले त मुलुकलाई ठुलो क्षति हुन्छ। डेमोक्रेटिक प्रोसेसबाटै, पोलिटिकल प्रोसेसबाटै समाधान खोजिनुपर्छ।
दललाई चाहिँ आग्रह के छ? किनकि दलहरूको नेतृत्व अहिले पनि आफ्नो जुन जिम्मेवारी थियो दलभित्रको जिम्मेवारी, त्यसबाट आफूलाई अलग गरेको अवस्था छैन।
होइन, कुनै पनि कुरा इम्युटेबल सदाका लागि हुँदैन, दलहरू पनि सदाका लागि हुँदैनन्, उनीहरूको औचित्यता सिद्धियो। आजसम्म सत्तामा जो जो दल रहे
दलकै औचित्य सकियो कि त्यहाँभित्रको नेतृत्वको मात्रै?
नेतृत्वको पनि सिद्धियो, त्यो दलको पनि सिद्धियो। अब त्यहाँभित्रका राम्रा मान्छेहरू बाहिर आएर नयाँ दल बनाउनुपर्छ। मुलुकमा अब मूलधार राजनीतिको सुरुवात हुनुपर्छ। अर्थात् त्यो भनेको के हो भने नेसनलिजम, डेमोक्रेसी र प्रोग्रेसिभिजम, यी तिनटै कुराहरूलाई एकै ठाउँमा राखेर एउटा सिद्धान्तनिष्ठ, पैसा र मसलको राजनीति होइन कि सिद्धान्तको राजनीति स्थापित गर्नका लागि ती दलभित्र असङ्ख्य राम्रा मान्छेहरू छन्, उनीहरू त्यहाँभन्दा बाहिर आएर। दल सर्वकालीन हुँदैन, कोही पनि सर्वकालीन हुँदैन। नयाँ दल बनाउनु पर्यो या जेन–जीहरूलाई दल बनाऊ भने त्यसमा जानु पर्यो, उनीहरूलाई सहयोग गर्नु पर्यो। अब म नै सधैँ मैले नै राजनीतिक नेतृत्व लिनुपर्छ भन्ने मानसिकताबाट आउट अफ the box आउनुपर्छ। यी ठुला नेताहरूले नागरिकसँग माफी माग्नुपर्छ। शेरबहादुरजीले ए त्यो त मेरो पैसा नै फेक भिडियो भन्ने जुन गलत काम गर्नुभयो, यस्ता तरिकाले अब चल्दैन। उहाँले भन्नुहुन्छ सरी गल्ती भयो, म माफी माग्छु, हामी सुध्रिन्छौँ भनेको भए त्यसले अलिकति लेभरेज दिन्थ्यो। फेरि उहाँहरूसँग माफी माग्ने अहिले पनि त्यो काम गरेन, उहाँ कत्रो दम्ब छ अहिले पनि। यो किसिमको दम्ब भएका नेताहरूको त्यो पार्टी सुध्रिँदैन। तिनीहरू फेरि सत्तामा आयो भने हामी पुरानै अभिज्ञतामा पुग्छौँ। त्यो सिङ्गो नेताहरू र त्यो संरचनाबाट बाहिर आएर नयाँ संरचनामा जानुपर्छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद मदन सर।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।